यो पासेको साग यो चाहिँ नेपालबाट स्पेसल मैले मगाएर चाहिँ धनियाँ यत्रो बडो बडो मानको भइरहेछ यो सब धनियाँ है। मस्तै जान्छ यो सेमीको झेकेर यो भयो। अनि भयो भने चाहिँ के कसै मेथी, यो चाहिँ मेथी हो, मेथीको खानाको लागि चाहिँ यो लगेर छ। यो तपाईँको यहाँ नमस्कार सबैजनामा, एलके बुलेटिन युट्युब च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छ म, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र आज चाहिँ म तपाईँलाई चाहिँ रोमानियामा चाहिँ हामीले चाहिँ अखबारे खुर्सानी र रायोको साग चाहिँ लगाउनेवाला छौँ। त्यसको भिडियो चाहिँ के कतिको आयो तपाईँलाई चाहिँ देखाउन चाहन्छु। तपाईँहरू पनि यदि रोमानियामा हुनुहुन्छ भने रायोको सागहरू, अखबारे खुर्सानीहरू के केहरू तपाईँहरूले चाहिँ छर्नु भएको छ, अलिकति सेयर गर्नु होला सबैजनाले, किनभने मैले चाहिँ नेपालबाट चाहिँ मगाइरहेको छु तपाईँको रायोको साग र खुर्सानी, तपाईँको मेथी, तपाईँको नेपालको सेबीहरू सब चाहिँ हामीले चाहिँ यहाँ लगाइरहेको छौँ। तपाईँलाई चाहिँ आजको भिडियोमा चाहिँ यस विषयमा हुनेछ, किनभने के कतिको चाहिँ नेपाली सब्जीहरू के कतिको फैलिरहेछ अलिकति तपाईँलाई चाहिँ देखाउन चाहन्छु। यो चाहिँ भित्र हाम्रो टडेल हो। यो टडेल चाहिँ तपाईँको देख्न सक्नुहुन्छ। यो टडेलमा चाहिँ तपाईँको यहाँ त्यो देख्न सक्नुहुन्छ यता खुर्सानी, यो खुर्सानी हो, अखबारे खुर्सानीको बिउ चाहिँ यस्तो आइरहेछ। यो चाहिँ पासीको साग, यो पासीको साग यो चाहिँ सार्ने बेला भइरहेछ। यो चाहिँ पासीको साग हो। यो चाहिँ नेपालबाट स्पेसल मैले मगाएर चाहिँ के कतिको हुँदो रहेछ भनेर चाहिँ अलिकति परीक्षण गर्नको लागि लगाइरहेको छु। यतापट्टि चाहिँ फेरि हामीले चाहिँ करेला पनि मैले नेपालदेखि मगाएर करेला पनि लगाइरहेको छु। करेला चाहिँ अलि उम्रीको छैन, अब खासै पानी भएन होला, उम्रेन। भर्खर फुट्न लागेछ, भर्खर फुट्न लागिरहेछ। अब करेला, तपाईँको धनियाँ र तपाईँको रायोको साग, तपाईँको अखबारे खुर्सानी र प्लस मेथी पनि मैले उता लगाइरहेको छु। तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। तपाईँ यति रोमानियामा आउँदै हुनुहुन्छ नि, तपाईँहरूले पनि यस्तै यस्तै कुराहरू लिएर आएर चाहिँ आफ्नो उमा लगाउन सक्नुहुन्छ। र तपाईँलाई चाहिँ अलिकति म यता सेमी भएतिर लान चाहेँ। यो सेमी चाहिँ, यो चाहिँ सेमी, यो धनियाँ है, धनियाँ यत्रो बडो बडो मानको भइरहेछ यो सब धनियाँ है, यो सब धनियाँ यो उता पर्समा मैले ल्याइदिएको थिएँ बिउ, अरे आमाले चाहिँ ट्याक्क लगाउनु भएर रहेछ। यस्तो ठ्याक्क राम्रो उम्रिरहेछ। र अर्को तपाईँको यो चाहिँ यो तपाईँको सेबी, यो हाम्रोतिरको हुन्छ नि, नेपालतिर के सेबी भन्छ देखि नाम सेबी, यो चाहिँ सेबी हो। यो बाह्रमासी फल्ने सेबी, ट्याक्क यो सेबी लगाइरहेको छौँ यहाँ। यो साइडमा चाहिँ सेबी छ, मस्तै जान्छ यो सेबीको झेकेर यो भयो। र प्लस तपाईँको यहाँ छ, अनि हामीले यहाँ लगाएको छौँ तपाईँको मेथी, मेथीमा पानी भयो भने चाहिँ के कसै मेथी, यो चाहिँ मेथी हो, मेथी साग, यो चाहिँ मेथी साग है साथीहरू, मेथी साग। र प्लस यहाँ चाहिँ हाम्रो आमाहरूले लगाउनु भएको छ, सागहरू लगाउनु भएको छ। तपाईँको यहाँ पालकहरू छ, उतातिर लसुन प्याज, अगाडितिर लसुन प्याज छ। यो टक्क यो हाम्रो घरको खानाको लागि चाहिँ यो लगेर छ। यो तपाईँको यहाँ यो साइडमा चाहिँ स्ट्रबेरी छ, स्ट्रबेरी छ तपाईँको। ल र अरू बाँकी कुरा चाहिँ धेरै जस्तो साथीले चाहिँ मलाई भनिरहनु भएको थियो कि रोमानियामा चाहिँ एग्रिकल्चरको काम के हुन्छ कस्तो हुन्छ भनेर भनिरहनु भएको थियो। यही नै हो मेन कुरो, एग्रिकल्चरको काम हुने भनेको अहिले चलिरहेको छ सिजन। र अर्को योपट्टि चाहिँ हामीले फेरि के लगाएको छौँ भने मकै, योपट्टि फेरि मकै हो, उहाँ पारिसम्म उता पारिसम्म यो घरको खानाको लागि मात्रै हो, यो आफ्नो घर खानाको लागि यसो टनेल हुन्छ। यो अब मकै चाहिँ हामीले मकै लगाइरहेको छौँ। यो चाहिँ अलिकति यस्तै छ, अनि सागहरू यस्तो भइरहेछ। अनि साथीहरू तपाईँ जो पनि साथीहरू अहिले रोमानियामा आउँदै हुनुहुन्छ, मेन कुरो एग्रिकल्चरमा आउन चाहने साथीहरूको लागि अलिकति ध्यानसित आउनु होला, किनभने धेरै जस्तो साथीहरूले चाहिँ एग्रिकल्चरमा चाहिँ के हुन्छ, काम कस्तो हुन्छ, के कस्तो तरिकाले गरिन्छ, अलिकति यस विषयमा चाहिँ जानकारी दिनु होला भनेर भन्नुहुन्थ्यो। मेन कुरो त यही नै हो। मैले चाहिँ रोमानियामा चाहिँ अलिकति घरतिरबाट चाहिँ मगाएर सागसब्जीहरू परीक्षण गर्नको लागि के कस्तो हुँदो रहेछ नेपाली उत्पादन अलिकति भनेर चाहिँ नेपालबाट स्पेसली मगाएर चाहिँ मैले रोपिदिइरहेको छु।
र हाम्रो चाहिँ टाइम मिल्दैन, आमाले चाहिँ रोपिरहनु भएको छ, यता चाहिँ रोपिरहनु भएको छ। यो फल चाहिँ यसो फलेको पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। र प्लस खुर्सानीको बिरुवा चाहिँ फल्दैछ, निक्लिँदैछ। र अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँहरू यदि रोमानियामा आउने जो हो भने अब चाहिँ राम्रोसँग आउनु होला भन्न चाहन्छु। एउटा कुखुराको खुट्टो उ भएछ। यो चाहिँ यसपालि स्याउ चाहिँ दामी तरिकाले फल्ने भयो। यो स्याउ हो, स्याउको बुट्टाहरू ट्याक्क छन् यहाँ। अब यो स्याउ तपाईँको फल्दैछ, फुल त खेलिसक्यो, यो फल्दैछ। अब यसको फेरि तपाईँको 3-4 महिनापछि फेरि तपाईँको खानी एकदम मजाको खानी लागेको हुन्छ। त्यसैले चाहिँ जो पनि साथीहरू रोमानियामा आउँदै हुन्छ ध्यानसँग आउनु होला होइन। र तपाईँको यतातिर चाहिँ यता चाहिँ चेरीको बोट छ, यता चाहिँ चेरीको बोट हो। यो चाहिँ चेरीको बोट। यसपालि त चेरी पनि दामी फल्छ। अब यो तपाईँको 15-20 दिनमा चाहिँ यो चेरी खाने हुन्छ। ल हेर्नुहोस्, यो 15-20 दिनमा चाहिँ यो चेरी अब ट्याक्कै पाक्न रातो रातो भइसकेछ। अब यो 15-20 दिनमा चाहिँ रातै हुन्छ, प्यालै हरे प्यालै हरे पतलै केला पतलै रातै भएर हेर्नुहोस् कति खाने खाने। र तपाईँहरू जो पनि साथीहरू अहिले मलाई भनिरहनुहुन्छ कि धेरै साथीहरूले रोमानियाको चाहिँ भिसा चाहिँ कति दिइरहेछ, के भइरहेछ, भिसा लाग्ला कि नलाग्ला, के कस्तो तरिकाले हो, को कस्तो तरिकाले आउने भन्नुहुन्छ। तपाईँहरू चाहिँ आउँदै हुन्छ नि एकदम सही तरिकाले आउनुहोस्, पैसा नफसाउनुहोस्। मैले बारम्बार यही नै भन्छु। मेन कुरो त्यही नै हो। तपाईँहरूलाई चाहिँ अलिकति मैले रोमानियामा चाहिँ हामी नेपाली दाजुभाइले चाहिँ अलिकति खेतीपातीको सुरुवात गरिरहेछौँ। अखबारे खुर्सानीहरू, तपाईँको यो सागहरू, रायोको सागहरू, तपाईँको सेबीहरू, अनि तपाईँको मेथीहरू सबै कुरा चाहिँ आफ्नो खानाको लागि भए पनि हामीले चाहिँ बेच्नको लागि त होइन, खानाको लागि भने हामीले लगाइरहेछौँ। तपाईँलाई मैले देखाइसकेँ सबै कुरा। र तपाईँहरू यदि रोमानियामा आउँदै हुनुहुन्छ भने आउनुभयो भने तपाईँले चाहिँ बाहिर अब त स्याउको प्याकिङ भयो, तपाईँको यो चेरी टिपेर चेरी प्याक गर्ने बेला भयो, तपाईँको स्याउ, तपाईँको अरू सबै कुराहरू चाहिँ अब हुनेवाला छ। तपाईँहरू चाहिँ एग्रिकल्चरमा आउनुभयो भने त्यस्तो तरिकाले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ सबै कुरा तपाईँलाई मैले चाहिँ गएका भिडियोमा नै भनिरहेको छु, ध्यानसित आउनु होला, पैसा नफसाउनु, मेन कुरो त्यति नै हो। आजको भिडियोमा यही नै हुन्छ, किनभने धेरै जस्तो साथीहरूको गुनासो के छ भने रोमानियामा चाहिँ के कस्तो तरिकाले आउने, यसो अलिकति भिडियोहरू बनाउनुहोस् भन्नुहुन्छ। मैले गएका भिडियोमा भनिरहेको छु, तपाईँ यो तरिकाले आउने, पैसा नफसाउने होइन, कुन किसिमले तपाईँ आउन सक्नुहुन्छ भनेर सबै कुरा जानकारी दिइरहेको छु। तपाईँहरू साथीहरूले चाहिँ मलाई सोधिरहनुहुन्छ कि कस्तो हो, भिसा दिएछ कि नै, भिसा लाग्छ कि नै भनेर भन्नुहुन्छ। तपाईँले चाहिँ भिसा चाहिँ दिँदाखेरि चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ राम्रो तरिकाले चाहिँ इन्टरभ्यू दिएको भए त तपाईँको भिसा नलाग्ने सम्भव हुँदै हुन्न। जसरी भिसा लाग्छ लाग्छ होइन। त्यसैले राम्रोसँग भिसा लाग्नको लागि राम्रोसँग इन्टरभ्यू दिनु होला। इन्टरभ्यू पास गर्न जरुरी हुन्छ र जरुरी हुन्छ। तपाईँहरू एमबिसी जाँदाखेरि चाहिँ अलिकति एकदम सिधा सादा भएर चाहिँ होइन, झै झगडा नगरेर चाहिँ सही तरिकाले चाहिँ एमबिसीमा चाहिँ जानुभयो भने तपाईँको भिसा अवश्य लाग्छ। भिसा लाएर चाहिँ अब हामीहरूका साथीहरू सबैहरू आउँदैछन्, आइरहेछन्, पैसा कमाइरहेछन्। मेन कुरो रोमानियामा चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ अलिकति सप्लाई कम्पनी भन्छ साथीहरूले, सप्लाई कम्पनी त सप्लाई कम्पनी परिरहेछ होइन, जसले जे भने सप्लाई कम्पनी सप्लाई कम्पनी छ। र सप्लाई कम्पनीमा चाहिँ के कस्तो तरिकाले के हो कसो भन्नुहुन्छ। तपाईँहरू यहाँ आएपछि चाहिँ अलिकति 2 वर्ष 3 वर्ष 1.5 वर्ष तपाईँको आइडी साइडी बनेपछि तपाईँ चाहिँ कम्पनीबाट रिलिज मागेर चाहिँ अरू कम्पनी खोजेर तपाईँका साथीभाइ दाइभाइहरू को को हुनुहुन्छ उहाँहरूसँग चाहिँ कन्ट्याक्टमा रहेर तपाईँले चाहिँ कम्पनी चेन्ज गर्न मजाले सक्नुहुन्छ। त्यसैले चाहिँ सप्लाई कम्पनी भए पनि जे कम्पनी भए पनि जे कम्पनीमा तपाईँ आउनुभएको छ त्यो कम्पनीमा राम्रोसँग बस्नु होला। तपाईँको चाहिँ टिआरसी बनिसकेपछि तपाईँले चाहिँ काम चेन्ज गर्नु मजाले मिल्छ है। त्यही भन्छु आजको भिडियोमा यही हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क लाइक गर्नु होला। म चाहिँ यस्तो पाराले अलिकति कमेडी भिडियोहरू पनि सुट गर्दै गरिरहेको छु, किनभने फेसबुकमा चाहिँ अलिकति अलिकति त्यही कमेडी जस्तो गरेको छु। त्यही तपाईँहरू युट्युबमा फेसबुकमा जेमा पनि हुनुहुन्छ भने मलाई यसो फलो गरिदिनु होला सबैजनाले। धन्यवाद सबैजनालाई। यदि च्यानलमा नयाँ चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। Thank you guys.